अहिले म यो हाम्रो च्याङ्बा लामा दाइको च्याङ्बा फ्रेमिङ सेन्टरमा चाहिँ त्यो युट्युबको सिल्भर बटनमा आएको त्यो अवार्ड छ, त्यसलाई चाहिँ फ्रेमिङ गर्न आइरहेको छु। यस अगाडि यो सृजना सिजुले चाहिँ यो त्यो सिल्भर बटनलाई चाहिँ फ्रेमिङ गरेको देखेको थिएँ। अनि दाइकोमा चाहिँ आज यो सिबी माउन्ट एन्ड फ्रेमिङ सेन्टर छ बुद्धनगरमा, दाइकोमा आएको छु। दाइलाई चाहिँ यहाँ फ्रेमिङ गर्न दिएर म यसो बाहिर निस्केको थिएँ। दाइको यहाँ बवाल बवाल छ। यहाँ आएपछि मनै अर्को हुन्छ होइन त, यहाँ आएपछि मनै अर्को हुन्छ क्या।
मनै अर्को हुन्छ है, हेर्दै हेरौँ के गर्नु के गर्नु है, के गर्नु के गर्नु यसो गर्नु
अँ हो त, अँ बवाल बवाल छ यहाँ दाइकोमा त। ठुल्ठुलो साइजको फ्रेम पनि छन्, बवाल बवाल छ कि यहाँ आएपछि त ठुल्ठुलो मात्रै फोटो बनाउनु जस्तो लाग्छ।
हजुर
अब के
के गर्नु, यहाँ आएर फोटो बनाउनु बनाउनु लाग्छ होइन।
ल यहाँ समीक्षा नानीको फोटो पनि रहेछ है।
यहाँ पनि छ, पनि देखाइदिनु।
कता कसको त्यहाँ कसको फोटो रहेछ है?
कहाँको खै?
ए दुर्गेश ब्रोको।
बालेन शाह पनि छ यहाँ माथि।
यहाँ बालेन शाहको। ल
प्रकाश सपतको त्यहाँ परतिर छ।
ल ठिक छ। नमस्ते, यहाँहरूलाई गाउँले भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ हामीले अस्ति च्याङ्बा दाइकोमा गएर यो सिबी माउन्ट एन्ड फ्रेमिङ सेन्टरमा गएर मेरो युट्युबको सब्सक्राइबर चाहिँ 100K पुगेपछि युट्युब मार्फत पाएको त्यो सिल्भर प्ले बटनलाई चाहिँ अलिकति फ्रेमिङ गरेर राखौँ न भनेर त्यहाँ च्याङ्बा दाइकोमा पुगेको थिएँ। फ्रेमिङ गर्नको लागि दिएको थिएँ। उहाँले 3-4 दिन टाइम लाग्छ भन्नुभयो, सायद त्यो अलिक फरक डिजाइन बनाउनु भएर पनि होला। अनि अब म चाहिँ च्याङ्बा दाइकोमा चाहिँ त्यो फ्रेम लिन जाँदैछु। अनि त्यहाँबाट फेरि यो दरबार फोटोग्राफीको अर्जुन भूषालजीलाई चाहिँ यो उहाँले अस्ति हाम्रो एउटा इभेन्टमा चाहिँ वेडिङ खिचिसकेपछि उहाँको कार्ड चाहिँ मैले लिएर कपी गर्नका लागि लिएर आएको थिएँ। अनि उहाँलाई पनि कार्डको आवश्यकता छ अरे, त्यो कार्ड लिएर म बानेश्वरतिर गएर उहाँलाई भेट्छु। अनि त्यसपछि च्याङ्बा दाइमा गएर फ्रेम पनि लिएर आउँछु। मेरो अफिस सेटअप हुँदैछ। अब यहाँ खाली ठाउँ छ, एक दुईवटा फोटोहरू राख्नुपर्ने ठाउँहरू यताउति धमाधम डिजाइनिङको कामहरू, सेटिङको कामहरू हुँदैछ भनौँ न, हुँदैछ। अनि अझै 2-4 दिन लाग्छ जस्तो लागिरहेछ मलाई। हेरौँ, let's see कस्तो हुन्छ। फेरि यसको डेकोरेसन सकिसकेपछि यहाँहरूलाई फेरि भिडियो मार्फत अपडेट गराउने नै छु, हेर्दै गर्नुहोस् है त। यो दाइ कता हुनुहुन्छ, कतिखेर आउनुहुन्छ? ल हुन्छ, म सुरु गर्छु। मेरो चिज चाहिँ बनिसक्यो, तर
रात भएर त कति होइन
ट्याक्क मेरो अवार्डको यहाँ क्लिनिङ हुँदैछ।
रेणुका हो।
के हालिदिनु?
त्यो खालको छैन नि।
सुट्ट लगाएर यहाँ हिरोइनहरूका तस्बिरले सजिएका छन् यहाँ बगाइदा।
खिच्नु पऱ्यो नि।
ल पसिना पनि फिर्ता पनि आइसक्यो।
आयो एउटा तपाईँले समातेको दिनु न टक्क।
फिर्ता आइसक्यो होइन। ल ल दाइ ल हस्।
अर्को छ है त मैले
च्याङ्बा दाइको चाहिँ अब नयाँ नयाँ डिजाइन आफै तयार गर्नुहुन्छ है, त्यो चाहिँ एकदम राम्रो छ, अरू कसैले गर्न सक्दैन।
के रे
फ्रेम चाहिँ अब धेरैले गर्छन् होइन, ट्याक्क जोडेर साइज साइजमा, तर अलिक डिजाइन सिजाइन निकाल्ने चाहिँ तपाईँभन्दा बाहिर अरू छैन क्या कसैले
अर्को सक्दैन खै, अब निकालेको छैन क्या
निकाल्दैन। त्यही उनीहरूलाई त्यही अब फ्रेम चाहिँ अलिक फरक फरक ल्याउने, जोड्ने चाहिँ हुन्छ होइन, साइज साइजका फ्रेम जोडेर बनाउँछ नि, त्यति हो त्यो।
त्यही कपी गर्दछ, बनाउँदछ। अँ।
ल हाम्रो च्याङ्बा दाइले
ऊ त्यो गाडी जानु कस्तो दामी भएको छ।
खोलेर
त्यो होइन, ऊ चाहिँ लामाहरू
कस्तो लाग्यो त? यो नयाँ चिज हो यो नयाँ।
एकदम ठिक छ दाइ, यो एकदम मैले अब धेरै दुःख गरेर पाएको चिज होइन, एकदम खुसी लागेको छ।
यो युट्युबहरू चाहिँ यति पाउनु पनि धेरै नि।
अनि सानोतिनो मेहनतले त अब एकदमै गाह्रो हुन्छ, अनि त्यो चिजलाई चाहिँ अब च्याङ्बा दाइकोमा आएर सजाउँ भनेर अनि सिबी माउन्टेन फ्रेमिङ सेन्टरमा आएँ, एकदम खुसी लाग्यो।
तपाईँलाई पनि धेरै धेरै बधाई छ।
धन्यवाद दाइ।
एकदम यो सरकार पनि धेरै मिहिनेत गर्नुहुन्छ, कन्टेन्ट राम्रो राम्रो कन्टेन्ट हाल्दै जानुहोस्, अझै प्रगति होस्, शुभकामना।
हस्, धन्यवाद दाइ।
जस मैले बनाएको फ्रेम पनि हजुरले सजाउनु भयो।
यो च्याङ्बा दाइकोमा एकदमै राम्रो हुन्छ फ्रेम यहाँ। अन्त चाहिँ एउटै खालको डिजाइन त धेरै पाउँछ, तर अलिक फरक खालको डिजाइन चाहिन्छ भने यहाँले पनि सिबी माउन्ट फ्रेमिङ सेन्टरमा सम्पर्क गर्नुहोला। धन्यवाद दाइ।
ए हजुर हजुर।
खतरा छ ल। ल ल तपाईँले यो मोबाइल
ए हजुर, मूर्तिको को हुनुहुन्छ?
अहिले चाहिने हो र?
हुन्छ, मेसेज गर्दा पनि हुन्छ अथवा वाट्सएप गरिदिनु भए पनि हुन्छ सर।
चाहिँ
हस्।
ठिक छ, हस्, thank you.
ए ल हुन्छ, मलाई वाट्सएपमै त्यो नाम पठाइदिनु भयो भने म त्यही अनुसार गरिदिन्छु। हस् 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 हस्।
8-10 होला नि।
25 बेच्ने है, 25।
हस्, thank you दाइ।
ल ल।
त्यहाँबाट च्याङ्बा दाइकोबाट यता आइसकेपछि यहाँ डिजाइन चाहिँ गरेँ, त्यहाँभित्र चाहिँ राख्यो। अनि अब खाजा खानु पऱ्यो भनेर बाटोमा जाँदा जाँदै एउटा पाउरोटी फेला पऱ्यो, ठुलो पाउरोटी। यो अफिसमा किचन छ, यहाँ भान्जी व्यवस्थापन गर्दैछन्। के चिया केमा पकाउनु लाग्यो? चिया र खाजा खाइसकेपछि अनि मेरो यो प्ले बटनलाई चाहिँ मैले यहाँनिर सजाएको छु। यसलाई अलिकति ठाउँ परिवर्तन चाहिँ गर्नुपर्छ। अनि त्यसपछि अर्को एउटा अलिकति डेकोरेसन चेन्ज गरेर मैले यो अर्को एउटा फोटो पनि थप गरेको छु, यसलाई पनि राख्नुपर्ने नै छ। बाँकी यो चाहिँ करिश्मा एल्बमको स्याम्पल भयो। अनि यो प्ले बटन पाउनुमा चाहिँ यहाँहरूको एकदम ठुलो हात छ। यहाँहरूको माया ममताका लागि सधैँभरि धन्यवाद दिन चाहन्छु, सधैँभरि नतमस्तक छु। यहाँ माया गर्दै जानुहोला, म यस्तै यस्तै भिडियोहरू हाल्दै जानेछु र यहाँहरूको माया सदा सर्वदा पाउँछु भन्ने एकदम विश्वास लिएको छु मैले। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। आजलाई यति नै। बाई बाई, गुड नाइट, नमस्ते।